मोबाइलले सुबिस्ता पायो।
गुड मर्निङ।
मोर लाख बाख्रा जस्तो कराएको रे।
हामी चाहिँ अब मुक्तिनाथतिरको यात्रा गर्दैछौँ।
घाँटी सुकेको मेरो त हिजो
राम्रै हो।
फेरि खिन्न हल्लिएर
यस्तै
केही
5:30 बजेर 15 मिनट गइसकेको हामीहरू चाहिँ हिँड्यौँ बल्ल।
खगाली खगाली घर हो।
अब हाम्रो गाडी चाहिँ त्यहाँ बिग्रेर त्यहाँ यस्तो भएछ साथीहरू, झ्याउ लाग्ने। हेर्नु त यहाँ गाडीको प्याक। ओ पर हो कागबेनी, त्यहाँ जानु लाग्यो हामीहरू चाहिँ। हेर्नु त मान्छेहरू त्यहाँ कति छन्, कमिला जस्तो मान्छेले नुहाउन लगाएको त्यहाँ। राम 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 मान्छेहरू कति भिड हुँदो रहेछ क्या अहिले त यो सिजनमा त। हेर्नु त गाडी यहीँसम्म अझै कति हो कति आउँदैछ। अन्त सिन तिलिक्क तल्के खान त हिमाल त। यस्तो मरुभूमि रहेछ साथीहरू यो त है, बलौटे माटो। एउटा त्यो हाम्रो घरतिर पाइने माटो त एउटा देखिन्न यहाँ त, सब बलौटे बलौटे, ठुला ठुला पहाड हिमाल। ओहो मरुभूमि। यो नदी सुकेर यस्तो खोला सुकेर, खोला भन्ने कि के भन्ने हो। गाडी बिग्रियो हाम्रो।
यसो गुगे गुगे गरेर रातभरि।
के भन्छ है भन्नु भनेको यसले हो।
त्यहाँ मात्रै अप्ठ्यारो नराम्रो सर घुमाइन्छ त।
एउटा भिडियो गर्ने हो।
गोदावरी मान्छेलाई के थाहा हामी यसरी अप्ठ्यारो हिँडेको भन्ने हो।
यो सामान बोकेछ।
के पनि
कुन त के बसेर।
तपाईँले के भन्नु रे?
लाखबत्ती जलाउनै छ अरे। अब लाखबत्ती जस्तो लाखबत्तीको कार्यक्रम पनि धेरै हुन्छ अझ।
अरू गाउँ भेटेन, अरू गाउँ
बाबुले भनेछ, त्यसले पनि
कुनै धेरै छन्, बिस्तारै गरम लागा।
यहाँ मैले भक्ते हो र भन्नु अलि नजिक हाम्रो जाम्बो।
त्यति
टाढाको खोलामा हिँडेर जान त सक्दिनँ होला म।
छैन के छन् त।
50 फेरा झरेछ।
झन् तल झर्न पर्छ खोलाको नि।
यो हेर त्यो बाख्रा पठाइयो।
कस्तो जन्मन ल्याएर रहेछ।
ओ बाख्री, ओ बाकरिया, तेरो छुन्नु चौरा।
तल तल नटेक के, त्यो डिल डिलमा नटेक।
खुट्टा खुट्टा हानिदिन्छ भाइ।
अचम्मै गर्छ भाइ।
के भयो? के भयो?
त्यो डिल डिलमा के टेक्न जान्छ? ए, छपक्क गाडीमा नबसेर यसै तमास गर्छ। सिरिङ सिरिङ।
एउटा रुममा तिनजना भाडा अट्दैन, कति पर्छ होइन?
त्यो धाराबाट छ के मान्छे त आमामामा। धरम भयो।
भित्र भित्र।
तरकारीहरू हिँड्दैछ नि यसरी। के हो यसको नाम? भेडा बाख्रा चेला चेलु चेला। के हो?
होटल साङ्ग्रिला।
हामी त हरायौँ भन् के।
ल।
आइज।
यहीँ छु, यहीँ तल झर्नु भएको कि यता।
कति धेरै। ओ माने पेमे हुँ, ओ माने पेमे हुँ, ओ माने पेमे हुँ।
बाटो नछेक्दे, बाटो नदेख्दै। यहाँ पितृहरूलाई पूजा गर्ने, लाखबत्ती बाल्ने काम हुँदैछ यहाँ चाहिँ। एक भरि अराखका स्यारोनलाई चाहिँ जाडो भएर हात तित्ताएर हात सेक्न लाग्यो त्यहाँ लाखबत्ती बालेको ठाउँमा। स्यारोन जाडो भयो। यसको गाला त रातो, ओठ फुटेर कस्तो भयो।
यहाँ ज्योति भएको
यति ठुलो खोला। राम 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 राम।
यहाँ भर्खर मागी त्यो बाजे
झ्याउ झ्याउ कमिला जस्तो मान्छे त यता।
सबैले सहयोग गर्नुपर्छ। अब यो पनि खोल्ने हो क्या? मुख धोउन है, मुख धोएर
पूजा सकेकै छैन, यिनीहरूलाई भोक लागिसक्यो अरे। हुन नि कति बजिसक्यो? कति बज्यो रुम्स?
बज्यो भन्दाखेरि ठ्याक्क भन्दाखेरि होइन 9:30।
9:30 भइसक्यो। अनि भोक त लाग्ने नै भयो। अनि म पनि चिया मात्रै खान लगाएको, माथि पूजा गरेर छ त्यही भएर यिनीहरू चाहिँ खाँदैछ डोनट र चिया। अनि पसलहरू यत्र यत्र सानसाना पसलहरू छन्। मलाई चाहिँ बाबुलाई उता टोपी लगिदिनु मन लाग्यो क्या एउटा, ऊ त्यो पर अहिले हेरौँ ल।
कति फोटो हान्नु नि बाबुले, एउटा हानौँ न त ल। उहाँ मम्मी त्यहाँ हुनुहुन्छ कि उहाँलाई लिएर जानु पऱ्यो नि सबै।
ओ यो खतरा राम्रो लाग्यो मलाई, यो कालो यो
लेडिज यो त जेन्ट्सै हो नि त, यो ठुलो हुन्छ।
ल यो लिनु न मेरो ब्याग, लेडिज ब्याग लिए हुन्छ।
के क्या हो।
यसलाई कति हो त दिदी? 450 मा लाग्छ। ऊ त 300 भन्थ्यो। खै हाम्रो घरतिर गएको 300मा दिएको मुस्ताङमा आएको बेला
हाम्रो घर कहाँ त नि?
भनेको, मुस्ताङबाट ल्याएको भन्थ्यो क्या त्यही भएर। सिमेन्टको क्या, सिमेन्ट टाइपको।
सुलभसँगले।
यो कानमा नि हुन्छ भनेर
यसको हुन्छ
माइजू त यता उज्यालोमा
पछि घर आएर भन्नु अरे पर्स, लेडिज पर्स।
ल। सोजनलाई यस्तो दिएको कानुवाला लिन खोजेको थिएँ, यिनीहरूलाई फेरि यो मन पऱ्यो अरे।
हिजोको त्यो दादा किन्ने मान्छे उतिखेर 100 भन्थेन, उतिखेर
राखेको थियो लमसम
किन सकेको
के मेरो त
हो माथि अनाजै राखेको छ।
कागबेनीमा आएर यहाँ बाजे बज्यैहरूलाई पितृ दिएर, ए पितृ दिएर रे, पिण्ड सिण्ड दिएर,
बाजे बाजेलाई पितृ टेर हिँडेछ।
पितृ दिएर पितृहरूको नाममा ज्योति बालेर अनि त्यसपछि हामीहरू चाहिँ फेरि लाखबत्ती बालेर अनि हामी फेरि अब मुक्तिनाथ दर्शन गर्न जाँदैछौँ। कागबेनी के हो?
गाडी के त्यस्तो भइसो गर्छ भनेको। अब
सानो यो घर भनेर पनि हामी यो चाहिँ आँगन जस्तो लाग्ला हजुरहरूलाई, तर घर हो, यो घरको खाना। पुराना घरहरू।
के हो रे यस्तो मम्मी? भन्नु स्याउको बुता भनेर।
स्याउको फुल फुलेको मकको सेतै त्यो रातै छ, यो रातो चाहिँ नदेखेको।
यो कहाँ आएको
अनि दाहिनेतिरको रातो स्याउ, यताको पनि सेतो छ।
4 बजेबाट 3 बजेबाट उकालो होला माथि नुहाएर।
फुल। चिसोले सम्झ्यो होला नि।
आज दिनभरि लाग्छ नि यो केटा हिँड्यो। लाग्छ।
जे भए पनि यस्तो जाम परेर साथीहरू हामी त 2 घन्टा 2.5 घन्टा त लाग्छ होला हिँडेर जान। उकालो मोखरी लेक लाग्न सक्छ भन्ने डर लागिरहेछ। अक्सिजन कम हुन्छ अरे माथितिर चाहिँ, त्यो मलाई चाहिँ डर लाग्छ। स्यारन कसरी हिँड्छ होला भनेर डर लाग्छ मलाई। म त बरु जस्तो जस्तो हिँडौँ ल, यो चाहिँ कसरी हिँड्ला भन्ने। स्यारन अहिले म्यामो परिसकेको छ, कसरी हिँड्ला भन्ने डर लाग्छ मलाई चाहिँ। लाइन त कति कति गाडी त पारीसम्म यता झन् कहाँसम्म मन्दिरसम्म लाइन यस्तो। यहाँको बच्चाहरू बल्ल देखेँ, म त देखेकै थिइनँ यहाँको बच्चाहरू त। हेलो
गाडी जान्छ त्यहाँ।
गाला गाडी जाम परेर झ्याउ भयो। यताको बाटो त्यो उस्तै मान्छे, अनि उताको बाटो उस्तै मान्छे।
धन्न गाडी जाम भएन, गाडी कस्तो त्यस्तो बन्द जस्तो त्यो गाडीको बास्नाले।
फोटो हान्नु।
मुक्तिनाथ घोडा चढेको 3000 राम, यहीँदेखि त्यहाँसम्म गएको 3000 तिन अन्डा त हिँडेर गयो हुन्छ।
यहाँबाट 3000 होइन कि उता तलबाट हो?
ती 3000 रे
अब ताली सास आउँछ कि
त्यहीँ हो अब जाने। कहाँ गयो?
बिसाउँदै गाडी चलिहालिन्छ नि त। एकैचोटि हुँ जान हुन्न कि छड्के छड्के हिँड्नुपर्छ।
खतरनाक भएर
यहीँ नजिकै छ भनेको त यत्रो हिँड्न पर्यो साथीहरू, अझै भने अझै 1 घन्टा लाग्छ होला त्यहाँ पुग्न। यहाँमा त्यति नजिकै छ नि, तर 1 घन्टा अहिले लाग्छ होला। एक चढेर फोटो खिच्नु रे। आकाशमै आइसक्यौँ कि हामी त। यसको ओठ हेर्न कस्तो भएछ।
मान्छे भएको यही कारण हो।
अघि त्यति तलबाट देखाएको थिएँ है, नजिकै देखिएको थियो। अहिले यहाँ त हेर्दा नि त्यति नजिकै देखिन्छ साथीहरू, तर छैन। तर यहाँ होइन अरे, योभन्दा नि उता अरे। मान्छेको हालत के भयो भने मलाई मात्रै थाहा छ। अझै ए टाउको दुख्यो। म त यहाँ होला भनेर ढुक्कै परेर अब आयो आयो भनेको त यहाँ नि अझै उता अरे। यहाँ मम्मीलाई झोला बोक्नु त भनेर बोक्ने उचाले यस्तरी 3035 भनेर। Oh my God! Oh!
यता नफर्क्यौ क्या के हो?
मार्यो। मरे मरे म मरे। यहाँ त यतासम्म देख्नुभयो होला, तर योसम्म होइन साथीहरू, यस्तो थारै उकालो हो। हामी यो डाँडाबाट पनि अझै तलको डाँडाबाट आएको, हिँड्दै हिँड्दै अझै बल्ल यहाँ पुग्यो। उयो मरे। यहाँ आइपुग्यो हामी चाहिँ तेर्सो बाटो। अब चाहिँ फेरि त्यहाँबाट फेरि उकालो। कहाँ पुग्ने भन्दा यहाँ कतापट्टि पुग्ने।
फोटो।
मेन मन्दिर चाहिँ यो हिजन क्या।
ओइ माइली, यो झन् राम्रो देखेँ मैले त।
के
यसको फेरि पछाडिबाट फुल छैन रहेछ।
ए राम्रो
एक थप्पड हान।
कस्तो होला नि
घरको मान्छे
यसले सुरुमा यसले देखेर चाहिँ
घरको मान्छे यस्ता जाबारी
गएर पूजा गर्नु पाएन राम्रोसँग है, कता सानो भनेर।
हजुर, को जानुहुन्छ?
से
केमा बस नगरे त्यसै।
अनि हिँड्न नसकेको त बिएस लानु भनेर डर
के त नि हतै बेहोस भएकै हो चाहिँ के भन्नु।
त्यस्तै होला जस्तै चाहिँ भएर हो कि।
से अब घोडा चढेर गएको त आनन्दै हुन्थ्यो नि।
घोडा पनि यहाँ भेट्टिनँ, आफूलाई यहीँ घिची घिची गइसक्यो। ऊ जान पर्ने घोडा गर्न त्यहाँसम्म जान पनि नसक्ला जस्तै हो।
ए यत्रो कुक्री परेको बुढी यसो गरी गरी गएको नि तिमीलाई र रिस उठ्यो। उहाँ पूजा गर्न लाग्यो ल के भयो भनेर कति छिटो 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 मन्दिरभित्र न्युज नगरिकन
सानो बाटो छ डौका।
अब घर
हिउँ परेको।
हिउँ परेको अवस्था, घर फर्किने अवस्था।
खै हिउँ त हिउँ तासेको यहाँ सेतो यो हिउँ परेको हेर्न, यो रङ्ग लगाएको तर नदेखेको।
माइलीले स्वेटर
देख्नु भयो हिउँ परेको सेतो सेतो उछाटिएको हिउँ परेको।
अझ जाम खुलेकै छैन। हामी त बल्ल बल्ल
ऊ माइजू हिउँ परेको रमाइलो लाग्यो मलाई त हिउँ परेर।
पूजा गरेर
अन्त कस्तो सेतै उडेछ तर क्यामेरामा राम्रोसँग उसै भएन क्या।
हेर्नु त कस्तो उड्या।
हिरण ड्रागन भन्ने।
हिउँ परेको हिउँ।
ठिक्कै हुन्छ।
निकाल्यो।
यति यस्तो गर्नु भन्दा त पाप लाग्छ धेरै निकाल्नु। निकाल्यो नि दुई चार त भन्दा निकाल्दैन क्या, अरू फिर्ता हुन्छ।
अझ उस पनि के
अझ चारेको
नोटवाला नि जिते।
तातो अहिले त
छोरा मान्छेहरूले बिचको साथी होइन।
त्यही त नि, तातो।
म ताले यस्तो के।
ए कुर्सी भएन त्यहाँ, यसले हानेको रहेछ।
म छर्के बसेछु।
हाल्दैछु त, दिएछु पछाडि प्लास्टिकमा दिएछु।
म झन् छर्के बसेछु अझ।
पुरानो दाना खाऊ के?
भएन के भएन।
जान त यस्तै हो, अहिले बेलुकीसम्म।
आयो, मेरो मोबाइल कता गयो?
अझ आमा।
ओहो हिउँ परेको।
होइन, दसैँको सरारमा त माथि गाडी नै जाने यहीँ तलैबाट छेकेको। अहिले त माथि जानु पाइएन नि बरु। त्यति धेरै गाडी त होइन दसैँ सरार।
खा
यहाँ व्यवस्थापन गतिलो होइन कि?
दिएको दिएको।
व्यवस्था गर्ने, व्यवस्था गर्ने क्या अहिले।
मलाई बिउ मन पर्छ के
मलाई त खालि तिमीहरूको मोबाइल
मलाई त बरु केही हेर्नु मन लागेन। खा खा खाइन्छ।
चटनी अचार निकाल्ने।
मेरो मोबाइल देख्दैछ अहिले?
मैले कहाँ देख्नु र? मलाई त वहीँबाट फोन गर्थेँ मैले। कहाँ कहाँ गएर फोन गर्ने मैले दिएको तिम्रो मोबाइल देख्नु।
1000 रुपियाँ खासको
किनेको
त्यस बेला त्यसो भन्ने थियो, त्यस बेला सन्किन्छ।
होइन, किन्न त त्यहाँ किन्ने ठाउँहरू त पाइन्छ पाइन्थ्यो हौ अलि।
टाढोले भएर जाडो भयो कि बाबु, त्यहाँ त जसोकै होस् भने 1200 ए यो हो, त्यो के होला?
सस्तो मस्तो मिलाएर पाइन्छ। सस्तो मस्तो मिलाएर लगिरहेको छ त्यो होटल लग्ने सामान लग्ने ठाउँहरू थियो कि।
कान्छाले बरु सुगा स्याउ बेच्छ तपाईँले ट्याक्क पगालो 600मा दियो, मैले हजार पगालो 100।
त्यही 100को राम्रो हुन्छ, त्यो 600को राम्रो हुन्छ।
किन?
मैले अस्ति त्यो तुलेर मैले 2500को लग्यो, जम्मू लग्यो धेरै भनेर गइदिएमा आएको त सिन्की जस्तो।
होस्
पैसा दिने एउटा एउटा।
धान्दाखेरि त
यस्तै हुन्छ पेट।
खाने होला नि बन्द कि।
आज बाग्लुङ पुगिन्न के अरे?
पुगिन्छ पुगिन्छ, यति खर्च गरेर त पुगिहाल्यो।
म त कस्तो सोचेको भन्दाखेरि यहीँ मेर्दै त कहाँ बुल्चुङ बिहोसभरि बुल्थ्यो होला।
हिजो
यो त हौसैमा त्यति मात्रै भएर।
ल भोलि त्यसै दुगेर छन्, हामी भोलि पछि पछि माइलीले त्यही भन्छन्, कति चिन्ता पारेको होला यो आमाले भनेर छन्।
बसेको हो, ढुक्क बस यहीँ।
मालबार फेरि हँसी धानामा आज टाइममा थियो त्यही भने त्यहाँ नदेखेर फेरि भिडहरू वार फँगाल्ने फेरि
हामीलाई
गाडीको झेलमा बस्नु गएको केटाकेटी जस्तो होइन, अब बस्नु त जहाँ बस्नु भने त्यही बस्छ नि बस्नु। सबै ठाउँमा हो के
मालबार हटेपछि नदेखि त वार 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 त्यो भिड फँगाल्छन् कि फेरि।
कत्रा चाहिँ हिउँ त।
कति रुपियाँ हो यो फेरि?
के मागेको?
पैसा।
के को?
गएको।
गयौँ गयौँ भयो।
गएको।
गयौँ गयौँ भयो।
कति रुपियाँ हो? 50 त के भयो नि? त्यही बेला भेटिनै भेटिन्न के अरे, त्यही बेला भेटिने कि 2000 त कहाँ भेटिने?
उहाँबाट जानेको।
50 रुपियाँ त भेटिँदैन रहेछ, के 2000 भेटिने के होला?
खुर्चा हाल्ने।
हिउँ परेको नि देखिने।
हाँस्ने बेला भएको चाहिँ के भने।
हाँस्ने बेला भयो भनेर।
यस्तो गजब पर्छ नि, आएको बेला ठ्याक्कै हिउँ पनि
के खाइयो मुइया?
आएको बेला हिउँ पनि
फोन गरेको के गाडी छ अनि बेला कहाँ हालेर?
थकाइ लाग्यो, भोक लागेर।
फोन हान त।
माइला झिका।
त्यही भएको मान्छेलाई गोर्खा हान्छ।
झिको यहाँ।
हिउँ परेर यहाँ कस्तो रङ्ग लाग्यो हेर्नु त।
हिउँ पर्ने तातो हुन्छ।
होइन, यो स्वेटरै
तातो भएको होइन, तातो हुन्छ।
आमाले जे स्वेटर नलाए पनि तिन चारवटा स्वेटर कस्तो लिएर जाने।
हामीलाई त लगेकै र अब त देवर उसलाई देईलाई
भनेको ल भनौँ भने त भयो।
त्यति फोन गरे भए त।
9:30 बज्यो साथीहरू, बल्ल आइपुग्यो हामी। बेहाल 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 भएर जाम परेर भन् त्यही माथि अनि कस्तो गाह्रो भयो। अनि म त भिडियो नै बनाइनँ, जाँदाखेरि बनाएको थिएँ क्या, त्यही भएर आउँदाखेरि बनाउँदै बनाइनँ। अहिले के भन्छ भन्दा मजा आयो मम्मा, मजा आयो मामा, म जानु पर्ने भन्दैछ। गएको भए कुन हालतमा हिँड्ने थियो भने थाहा यहाँ। यिनीहरूलाई किन आइछु र भन्ने भएको थियो नि रोम्स। रोम्सले त कति बेला घर जाने भन्ने भन्ने गर्थ्यो। ए त ढोकालाम ढोकालाम आमा नि त्यहाँ